नमस्कार। यति बेला एमसिसी सेक्सन अपरेसन डाइरेक्टर मिचेल नेपालको राजधानी काठमाडौँ आइपुगेका छन्। एमसिसी परियोजना नेपाललाई एमसिसी होस् अथवा यससँग जोडिएको एसपिपी होस् या सोफा, यी कार्यक्रमहरू भनेको नेपाललाई इन्डोप्यासिफिक स्ट्राटेजीभित्र लैजाने दीर्घकालीन कार्यक्रमहरू। तथापि एमसिसी नेपालको संसदले त्यसभित्रका जो केही विवादास्पद विषयहरूलाई सार्वजनिक गरेर विवादास्पद 12 बुँदासहित नेपालको पार्लियामेन्टले पारित गरेको छ र त्यो नेपालको संसदको रेकर्डमा छ। यति बेला जस्तो भारतीय विदेश सचिव मिश्री नेपाल आएर गएको लगत्तै अब एमसिसी प्रोजेक्टमा 60 भन्दा बढी देशमा काम गरेका मिचेल जो अहिले नेपालमा आइपुगेका छन् अमेरिकाबाट, यस सँगसँगै अमेरिकी दक्षिण एसिया हेर्न सहायक विदेश मन्त्री डोनाल्ड लू पनि नेपाल आउँदैछन्। यसले रणनीतिक रूपमा नेपाललाई पश्चिमाहरूले एउटा सैन्य बेस क्याम्प निर्माण गर्ने दीर्घकालीन रणनीति अनुसार उनीहरू क्रियाशील भइरहेको र इन्डोप्यासिफिक स्ट्राटेजी अन्तर्गत नै क्रियाशील भइरहेको बुझ्नलाई धेरै कठिनाइ छैन। यस विषयमा अब यहाँ हामीकोमा कुनै अथवा भारतबाट अथवा अन्यत्रबाट आयो भने धेरै चर्चा हुन्छ, तर यहाँ अमेरिकनहरू आउँदाखेरि कमै चर्चा हुन्छ। पछिल्लो चरणमा नेपालको अमेरिकासँगको दौत्य सम्बन्ध राणा प्रधानमन्त्री मोहन शमशेरको समयमा 2004 सालमा भएको हो। 2004 सालमा अमेरिकासँग दौत्य सम्बन्ध भयो, त्यसपछि फ्रान्ससँग दौत्य सम्बन्ध कायम रह्यो। 2004 सालदेखि अब अहिलेको 2081 सालसम्मको हामीले यो 78 वर्षको अमेरिकासँगको दौत्य सम्बन्धलाई हेर्ने हो भने जस्तो आफ्ना रणनीतिक स्वार्थअनुसारका सम्बन्धहरू विस्तार भएका छन्। तर अब अहिलेको अवस्था, अब कस्तो अवस्था अहिलेको नेपालको सिर्जना भएको छ भने ठ्याक्कै अमेरिकनहरूले जसरी रुस विरुद्ध युक्रेनलाई नाटोमा सामेल गरेर उनीहरूले अब अहिलेको जुन युद्ध निम्ताइरहेका छन्, नेपालमा पनि ठ्याक्कै युक्रेनकै शैलीमा उनीहरूले अब नाटो त नभनौँ तर नाटो जस्तै सैन्य बेस क्याम्पमै राख्ने र नेपाललाई आधार क्षेत्र बनाएर उनीहरूको दीर्घकालीन रूपमा भारतलाई पनि निगरानी नै गर्ने हो। तर मैले त्यही भएर जहिले पनि भन्ने गर्छु, भारतीयहरू भनेको यो गुलामहरू हुन्, होइन, एउटा न एउटाको गुलामी नगरिकन ऊ के भन्दा अडिन सक्दैन। उसले सन् 1990 भन्दा अगाडि भारतले सोभियत सङ्घको गुलामी गर्यो भने 90 पछि उसले अमेरिकाको गुलामी गरिरहेको छ। र अहिलेको बङ्गलादेश घटनापछि मात्रै अलिकति भारतीयहरू अमेरिकनसँग तर्सिएका छन्। तर नेपालमा जो बेस क्याम्प अमेरिकाले बनाउन खोजेको छ त्यो बेस क्याम्प भनेको चीन र भारत दुवैका लागि हो। त्यसैको लागि जस्तो अहिले काठमाडौँमा रहेको अमेरिकी राजदूतावास यो मुस्लिम कन्ट्रीहरूलाई, मुस्लिम देशहरूलाई लक्षित गरेर निर्माण गरिएको साउदी अरब पछिको यो सबैभन्दा ठुलो राजदूतावास हो। यसमा 1800 कर्मचारीहरूले काम गर्दछन्, जबकि भारतीय दूतावासमा 350-400 कर्मचारीहरू छन् भने नेपालको अमेरिकी दूतावासमा 1800 भन्दा बढी कर्मचारीहरूले काम गरिरहेका छन्। भनेपछि यत्रो दूतावास र यत्रो तपाईँको जुन करिब 2000 पेरिफेरीको कर्मचारी संयन्त्र नेपालको लागि हो भन्ने कुरा होइन। यसलाई चिनियाहरूले त राम्ररी बुझेका छन् यो विषयलाई, तर भारतीयहरूमा के छ भन्दा एउटा एन्टी चाइनिज र जुन एन्टी पाकिस्तान फोबिया छ, त्यो फोबिया र दक्षिण एसियामा आफूलाई एउटा बादशाह ठान्ने, जस्तो दक्षिण एसियाका साना राष्ट्रहरूप्रतिको इन्डियाको हेराइ, जो उसको जुन हेराइ छ त्यो नेहरूकालीन हेराइ अथवा राष्ट्रिय स्वयंसेवक सङ्घको अखण्ड भारत अन्तर्गतको हेराइ, त्यो हेराइको कारण यहाँ चीन र भारत एकै ठाउँमा आउन नसकेको अवस्था छ। त्यो भारतको कारणले, त्यो चिनियाहरूको कारणले होइन। र त्यो अवस्थामा अमेरिकनहरूलाई दक्षिण एसियामा खेल्नको निमित्त एउटा सहज भएको छ र त्यो सहज वातावरण भारतले निर्माण गरिदिइराखेको छ। तर अब अहिले जब बङ्गलादेशमा भारत समर्थित शेख हसिना वाजेदको बहिर्गमन भयो, यो बहिर्गमनको विषयमा रले सुइँको पनि पाएन, होइन, कुनै अन्दाजै भारतीय इन्टेलिजेन्स एजेन्सीले पाउन सकेन, भारतीय गुप्तचर निकायहरूले पाउन सकेनन् र यसलाई दक्षिण एसियामा भारतको ठुलो असफलताको रूपमा देखिएको छ। र मणिपुर, मिजोरम, त्रिपुरा लगायतका क्षेत्रमा जो क्रिस्चियन स्टेट निर्माणका निमित्त पश्चिमाहरूले जो लामो समयदेखि लगानी लगाएका छन् र पश्चिमाहरूको जुन एक्टिभिटी बढेको छ त्यसले यति बेला इन्डियन सत्ताधारीहरू र इन्डियन ब्युरोक्रेसीका मान्छेहरूलाई अलिकति झस्काएको देखिन्छ। र अब जुन बङ्गलादेशमा जुन टापु अब अमेरिकनहरूले मागेका थिए, शेख हसिना वाजेदले भनिसकेको छन्, मैले त्यसलाई बेस क्याम्प बनाउन नदिएको हुनाले म विरुद्ध अब षड्यन्त्र गरियो। तर मैले जहिले पनि मुख्य कुरा आन्तरिक हुन्छ भनेको छु। अब जस्तो बङ्गलादेशको त्यो अब अहिले उनले चाहिँ विकासको एउटा खाकालाई शेख हसिना वाजेदले अगाडि ल्याएकै छन्। तर अब त्यहाँको जुन अहिले जिडिपी यति बढेको छ, त्यो जिडिपी भनेको के भन्दा जनतासँग सरकार छैन। त त्यही अब सत्तामा रहेका हसिनाका आसेपासेहरू जो 1% छन् बङ्गलादेशका, त्यो 1% भित्र त्यो जिडिपी जोडिएको छ। त्यो 1% जो हसिना परिवार, जो हसिनाका आसेपासेहरू त्यससँग जोडिएको छ र त्यसको वास्तविक बङ्गलादेशका स्थानीय जनतासँग खासै सरकार नरहेको हुनाले त्यो जगमा अब त्यहाँका एनजिओ आइएनजिओ, जो पश्चिमा एनजिओ आइएनजिओहरूले एउटा विद्यार्थी आन्दोलन उठाए र हसिना विरुद्ध उनीहरूले त्यसलाई अगाडि ल्याए। त्यो कुरा अब प्रष्ट रूपमै देखियो र बङ्गलादेश घटनाले भारतलाई धक्का दिएको छ। र यो विषयमा पाकिस्तान मौन छ, किनभने पाकिस्तान सुरुदेखिकै अब भारतको शत्रु राष्ट्रको रूपमा छ। पाकिस्तान मौन छ र अब पाकिस्तान यो विषयमा किन बोलिरहेको छैन भन्दाखेरि अब पाकिस्तानकै एउटा भाग हो पूर्वी पाकिस्तान, त्यो पाकिस्तानबाट टुक्रिएको भयो। त्यसले गर्दा पाकिस्तान यस विषयमा मौन रहेको छ। र अहिले जुन रूपमा एमसिसी डाइरेक्टर अब नेपाल आएका छन्, उनी इन्डोप्यासिफिक स्ट्राटेजी अन्तर्गत नेपाललाई अमेरिकी बेस क्याम्प, अमेरिकी सैन्य बेस क्याम्प, अब सबैभन्दा ठुलो कुरा उनीहरूको सैन्य बेस क्याम्पको कुरा छ। जस्तो किन उनीहरूको सैन्य बेस क्याम्पको कुरा छ भनेदेखि अब म यो विषयमा जाँदा ठ्याक्कै माओवादी हिंसाको जगबाट जान चाहन्छु, तथापि अहिले माओवादी त्यो पोइन्टमा छैन। जस्तो माओवादी मार्फत 62-63 पछि नेपालमा चिनियाहरू पनि मैदानमा आएको हुनाले पश्चिमाहरूले जुन रूपमा माओवादी मार्फत यहाँ बेस क्याम्प बनाउन खोजेका थिए त्यो कुरा पश्चिमाहरूको त्यो आधार त्यो चाहिँ निर्माण हुन सकेन।
जस्तो दरबार हत्याकाण्ड पनि अमेरिकी बेस क्याम्प निर्माण गर्न नदिएकै जगमा दरबार हत्याकाण्ड गराइयो। त्यति बेला भारतमा भारतीय जनता पार्टीका प्रधानमन्त्री अटल बिहारी वाजपेयी थिए र भारतको भाजपा र आरएसएसले नेपालको माओवादी हिंसालाई संरक्षण गरिरहेको थियो र जस्तो माओवादी हिंसाको जगमा हेर्नुहोस् है, माओवादी हिंसालाई आधार बनाएर नेपालको सेना 3 लाखको पेरिफेरीमा बनाउने र त्यसपछि के भन्दा अब राजालाई त सिद्ध्याइदिने, किन राजालाई त त्यसै पनि सिद्ध्याइ नै हाल्यो होइन, सिद्ध्याइदिने र अमेरिकन मोडालिटी र अमेरिकन बेसका आधारमा नेपालमा सैन्य शासन गर्ने। त्यो आधारमा करिब 45-47 हजार भएको सेना माओवादीलाई देखाएर 92,752 पुर्याइयो है, 92,752 पुर्याइयो। त्यो यो घटना यसरी माओवादीलाई देखाएर सेनाको सङ्ख्या बढाउँदै गइयो र फेरि माओवादीभित्र पनि सेना नै थियो। जस्तो प्रज्वल शमशेर जबराले अघोषित रूपमा माओवादी हिंसालाई सहयोग गरिरहेका थिए। त्यो कुरा नेपाली सेनाका सैनिक जनरल चिनियाबहादुर बस्नेतले खुलासा गर्नुभएको छ। र जुन जुन ठाउँमा दरबार हत्याकाण्डपछि दरबारका सेनाहरू सरुवा गरिए त्यो त्यो ठाउँमा प्रज्वल शमशेर र माओवादीको मिलोमतोमा सेनाका बेस क्याम्पमाथिहरू आक्रमण गरिए। जस्तो दाङकै घटना, दाङको घटना खुमबहादुरजीले मैले एक हप्ता पहिले प्रधान सेनापतिलाई जानकारी गराएको भन्नुभएको छ। जस्तो त्यो चिनियाबहादुर बस्नेतले पनि लेख्नुभएको छ। तर त्यो एकदम सुनियोजित गराइयो क्या दाङ घटना होइन। अब तपाईँको पहिलो सदरमुकाम माओवादीको हमला हुँदाखेरि जो डोल्पाको दुनैमा हमला भयो, त्यसमा त तत्कालीन गृहमन्त्री गोविन्दराज जोशीले सेनाको हात रहेको कुरा पत्रकार सम्मेलन गरेर खुलासा गर्नुभयो होइन। त्यसपछि अब उहाँलाई किनारा लगाइयो र सेना नेपालमा माओवादीलाई बेस बनाएर 2 लाखदेखि 2.5 लाख 3 लाख सेना बनाएर अमेरिकन बेस क्याम्प बनाउने योजना कहाँ धक्का खायो भन्दा गिरिजाप्रसाद कोइरालाको चीन भ्रमण भयो र चीन भ्रमण भएर आइसकेपछि नेपालमा सशस्त्र प्रहरी बल गठन भयो। सशस्त्र प्रहरी बल गठन भइसकेपछि सेनाको सङ्ख्या बढाउने कुरा रोकियो। र जब माओवादी हिंसा उचाइमा पुगेको थियो, 2057 सालमा माओवादीको दोस्रो राष्ट्रिय सम्मेलन भयो। दोस्रो राष्ट्रिय सम्मेलनमा दीर्घकालीन जनयुद्ध र आधार इलाका भनेर गएको माओवादी जब सशस्त्र प्रहरी बलको गठन भइसकेपछि उनीहरू गोलमेज सम्मेलन, अन्तरिम सरकार र संविधान सभा भनेर आए। किनभने अब जुन रूपमा प्रज्वल दरबार हत्याकाण्ड गराउने सैनिक गिरोहसँग जोडिएर माओवादी हिंसा चलेको थियो र जुन रूपमा नेपालको सेनालाई 2.5देखि 3 लाखको बेसमा बनाउने र सेनाको बलमा जो अमेरिकी बेस क्याम्प बनाउने योजना थियो, त्यो योजनामा सशस्त्र प्रहरी बलको गठनपछि धक्का लाग्यो। सशस्त्र प्रहरी बलको गठनपछि जबकि माओवादी हिंसा त्यति बेला एकदम उचाइमा पुगेको थियो होइन, उचाइमा पुगेको अवस्थामा अब उसले के भन्दा दीर्घकालीन जनयुद्ध भन्न छोड्यो होइन, उसले नयाँ जनवाद भन्न छोड्यो। ऊ कहाँ आयो भन्दा अन्तरिम सरकार, गोलमेज सम्मेलन र संविधान सभा भनेर 57 सालमा भएको माओवादीको दोस्रो राष्ट्रिय सम्मेलनले यो एजेन्डा अगाडि ल्यायो जब सशस्त्र प्रहरी बल गठन। त्यो यो तपाईँको माओवादी हिंसा र सेनाको सङ्ख्या बढाउने कुरा पनि अमेरिकन बेस क्याम्पसँगै सम्बन्धित थियो। त्यसपछि अमेरिकन बेस क्याम्प राख्नको निमित्त उनीहरूले वीरेन्द्रसँग धेरै पहल गरे। वीरेन्द्रले त्यो नदिएपछि सिआई र रको संयुक्त मिलोमतोमा नेपालको सेनालाई हात लिएर 58 जेठ 19 मा दरबार हत्याकाण्ड गरियो। दरबार हत्याकाण्ड गरियो र मैले धेरै पटक भनिसकेको छु, दरबार हत्याकाण्ड अब गर्नुभन्दा पूर्व डिआइजी अशोक श्रेष्ठको नेतृत्वमा दरबारको सुरक्षाको लागि एउटा प्रहरी बेस थियो, त्यो प्रहरी बेसलाई हटाइयो। त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद हुनुहुन्थ्यो, गृहमन्त्री रामचन्द्र हुनुहुन्थ्यो। अब अहिले रामचन्द्रजीलाई राष्ट्रपति बनाइएको छ। त्यो पनि माओवादीकै पहलमा बनाइयो, किनभने एमालेसँग भएको समीकरणलाई तोडेर पुष्पकमल दाहाल रामचन्द्रलाई राष्ट्रपति बनाउन किन गए भने, हुन त उहाँ पहिला अब युएसएआईडीको कर्मचारी पनि हुनुहुँदो रहेछ। उहाँ रामचन्द्रलाई राष्ट्रपति बनाउन कहाँ जानु भयो र त्यो कुन कडीले जोड्यो भन्दा, जुन कडीले माओवादी हिंसालाई आधार बनाएर 2.5-3 लाख सेना बनाएर अमेरिकी बेस क्याम्प बनाउन खोजेको थियो, जुन कडीले राजा वीरेन्द्रले त्यो कुरा पछि हुन नदिएपछि दरबार हत्याकाण्ड भयो, त्यो समयका जुन गृहमन्त्री हुनुहुन्थ्यो उहाँ 5 मिनटपछि दिपेन्द्रले हत्या गरेको भनेर सञ्चार माध्यमहरूलाई सम्प्रेषण गर्ने पनि रामचन्द्रजी नै हुनुहुन्थ्यो। त्यसैले यो अहिले दिपेन्द्रले दरबार हत्याकाण्ड गराएका र यो एमसिसी विरोधीहरूलाई चिनिया चौकीदार भन्नेहरू तिनी जासुस र सिआइडीहरू हुन्, जो अहिले हिन्दू धर्मको आवरणमा अथवा बौद्ध धर्मको आवरणमा अथवा सनातनीको खोल ओढेर यी अनुचरहरू अब यिनीहरूसँग के भन्दा अब एजेन्डा छैन, एजेन्डा नभइसकेपछि यी अनुचरहरू धर्ममा खेल्न सकिन्छ भने के भनेर आएका छन्। र विभिन्न मठ मन्दिरहरूमा अब साधारण तपाईँको के भन्दाखेरि भक्तहरू, साधारण तपाईँको पण्डितजीहरू, साधारण शास्त्रका ज्ञाताहरूलाई स्वाभाविक छ नेपाल हिन्दू राष्ट्र भइदियो हुन्थ्यो, एकमात्र संसारको हिन्दू राष्ट्र उनीहरूले गरेकोमा त्यो छ, त्यो हुनु अस्वाभाविक होइन। तर हामीले खोजेको नेपाल एकीकरणको जगको हिन्दुत्व हो। त्यसमा उनीहरूले हाम्रा साधारण पण्डितजीहरू, हाम्रा साधारण शास्त्रका ज्ञाताहरूलाई प्रयोग गरेर विभिन्न गोष्ठीहरू, विभिन्न अन्तर्क्रियाहरू गर्दै आएका छन्। त्यसमा विशेष गरेर एमसिसीका चौकीदारहरूले उपस्थिति गराइने गरिएको छ। र अब उनीहरूसँग अहिले एजेन्डा नभएको हुनाले उनीहरू धर्ममा खेल्न सकिन्छ कि भन्ने किसिमले आएका छन्। मैले यो अहिले एमसिसीका डाइरेक्टरको भ्रमणसँगै मैले यो इतिहास किन जोडेँ भन्दा उनीहरूको सार भनेको नेपालमा अमेरिकी बेस क्याम्प बनाउने हो। मैले चाहिँ उनीहरूको निष्कर्ष भनेको त्यहाँनिर हो, मैले त्यससँग जोड्न खोजेको। पछिल्लो तपाईँको एमसिसी प्रकरण मैले माओवादी हिंसादेखि लिएर यो कुरालाई कहाँनिर जोड्न खोजेको भन्दा जस्तो यो अमेरिकी बेस क्याम्प बनाउने प्रयत्न कहाँदेखि सुरु भएको छ भन्ने कुरा। सशस्त्र प्रहरी बल गठन भयो। अब उनीहरूको जो सेनालाई, नेपालको सेनाले यो देख्दा नेपालको सेना डमरू त्रिशूल लगाएको पनि यो मैले भने यो गोर्खा रेजिमेन्ट नै हो, अमेरिकी गोर्खा रेजिमेन्ट हो। दरबार हत्याकाण्डको जिम्मा नलिएको हो। यो त मलाई त यो सेना त तपाईँको के भन्दाखेरि यो वास्तवमा यो आफैमा त यो नेपाल प्रहरीको हवलदार जति पनि होइन। अनि यो सेनाका सेनापति जनरलहरूलाई तपाईँले नेपाल प्रहरीको हवलदार असै भनेको धेरै माथि छ होइन। उनीहरू भनेको यस्ता नक्कली सर्टिफिकेट लिएर नक्कली नागरिकता सच्याएर गएका हुँदैनन्। उनीहरू लोकसेवा लडेर प्रतिस्पर्धा गरेर असै इन्सपेक्टर बनिया हुन्छ होइन। यस्तो यो तपाईँको त नक्कली सर्टिफिकेट, नक्कली उमेर होइन, यो सबै ढाकछोप गरेर गएका हुँदैन, प्रतिस्पर्धामा गएका हुन्छ हेर्नुहोस् होइन। त्यसले नेपाल प्रहरी धेरै माथि छ हो। त्यहाँभित्र राजनीतिकरणका कारण नेपाल प्रहरी को जुन विगतको स्तर थियो त्यो स्तरमा केही धक्का लागेको छ त्यो एउटा प्रश्न हो। तर नेपाल प्रहरीको असैसँग नेपालको सेनापति तुलना हुँदैन इन्टरनल रूपमा। तर बाह्य रूपमा के हो भन्दा यो अमेरिकी गोर्खा रेजिमेन्ट भएको हुनाले यो सेनालाई देखाएर जस्तो अमेरिकी बेस क्याम्प निर्माण गर्ने शक्ति केन्द्र नेपालमा खेलिरहेको छ र त्यसलाई आजसम्म भारतले साथ दिँदै आइरहेको अवस्था हो। अब यो बङ्गलादेश घटनापछि भारत नेपालको सन्दर्भमा कसरी बढ्छ त्यो सेकेन्ड पार्ट हो भयो। अब त्यसपछि दरबार हत्याकाण्ड भयो, त्यो एउटा अब अवस्थामा उत्तराधिकारको रूपमा ज्ञानेन्द्र राजा हुनुभयो। उहाँ त कति हुनुभयो र 4-5 वर्ष हुनुभयो, 58 पछि 63 पछि त अब उहाँ बाहिरिनु भयो। उहाँ त्यो 3-4 वर्ष हुनुभयो, जस्तो 58, 59, 60, 61, 62 त्यही हुनुभयो। त्यो भइसकेपछि अब 62-63 को एउटा मुभमेन्ट मार्फत उहाँलाई शर्त राखियो। जस्तो दलसँग 5 बुँदे सहमति भएको थियो। अब हुन त यहाँ यो अहिलेका मण्डलीहरूले दललाई मात्र देखाउने गर्छन्, यहाँ दलको केही पनि छैन, दलले धागो बाँधेको मात्रै हो। त्यसपछि अमेरिकनहरूले बच्चा राजाको एजेन्डा लिएर गए र इन्डियनहरूले सांस्कृतिक राजाको एजेन्डा लिएर गए। त्यो दुइटै कुरालाई उहाँले अस्वीकार गरेपछि सेनाले पनि राजालाई अस्वीकार गरेर जानुभयो। सेनाभित्र राजा फाल्दाखेरि अप्ठ्यारो हुन्छ है भनेर उभिनेमा एकजना दिलीप रायमाझी मात्रै हुनुभयो होइन। राजा महेन्द्रले ओखलढुङ्गाबाट रुखमा मादल राम्रो बजाएको हुनाले दरबारमा ल्याउनु भएको, रत्नाले उहाँको नाम अब रुखमा राम्रो मादल बजाएको हुनाले रुक्माङ्गद राखिदिनु भएको। पछि त उहाँले कान्तिपुरमा म रत्नलाई नै चिन्दिनँ भनेर अन्तर्वार्ता समेत दिनुभयो। भनेपछि कति कृतज्ञ हुन्छ। हुन त यो भनौँ कि नभनौँ भन्दाखेरि फेरि यो भेगलाई तपाईँको झन् के भन्दा ऊ आक्षेप लगाए जस्तो हुन्छ। मलाई एकपटक रविन्द्रनाथ शर्माले भन्नुभएको थियो, फेरि यसमा चाहिँ मैले कसैलाई आक्षेप लाउनु खोजेको होइन, यो रविन्द्रनाथ शर्माले भन्नुभएको कुरा उहाँले मलाई भन्नुभएको थियो, अर्जुनजी, म अर्जुन बाबु, मेरो त एउटा 13 दिने रिलेसन पनि हुनुहुन्थ्यो, मैले उहाँलाई बा नै भन्थेँ। तपाईँ भ्रष्टाचारमा पर्नु भएको छ के अरे बा, म तपाईँ कहाँ आउँदाखेरि यसो लुकेर आउनुपर्छ भने तपाईँको यही कुरा भएर त मलाई मिठो लाग्छ नि, जे हो त्यही भन्नुहुन्छ। यो म राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको अध्यक्ष भएँ, आज यो पार्टी कसरी बनाउने होला भन्नुभयो। अनि मैले उहाँलाई भने यो तपाईँका 12 जना मण्डली हुँदासम्म यो पार्टी नै बन्दैन, है तपाईँ चाहिँ एकदम चाहिँ बायस हुनुहुन्छ भन्नु। अनि पछि बिरामी हुनुहुन्थ्यो, अनि एक दिन अब उहाँले के भन्नुभएको थियो भने यो अहिले राजाको नाम लिएर हामी चुनावमा नजाउँ, चुनावमा जाँदाखेरि धेरै कुराहरू के भन्दा राजालाई बदनाम गर्ने कुरा हुन्छ, अहिले यसै पनि राजालाई बदनाम गरेका छन्, हामी नजाउँ भनेपछि कमल थापा पाखुरा सुर्केर आएछन्। उनले श्यामशरणलाई भेटेछन्, श्यामशरणलाई भेटिसकेपछि उनी पाखुरा सुर्केर आए र उनी चुनावमा जाने भयो। त्यति बेला 4 सिट ल्यायो, राष्ट्रिय राजाको नाममा उनले 4 सिट ल्यायो। भने यो मैले तपाईँलाई भनेको यही प्रवृत्ति हो सेना। मैले यो कहाँनिर ल्याउन खोजेको भन्दा नेपालको सेनाको प्रवृत्ति पनि ठ्याक्कै त्यही हो। मैले कमल थापालाई त्यहाँ जोड्न खोजेको, उनी पनि सैनिक परिवारका हुन्, उनका बाउ कर्णल, दाई पनि सेनापति मात्रै नभएका हुन् र त्यही प्रवृत्ति हो है। गणतन्त्र घोषणा गर्नु हुँदैन, राजालाई कुनै न कुनै रूपमा हामीले पावर नभएको भए पनि राख्नुपर्छ, किनभने एकीकरणको लेगेसी राखिएन भने यो पछि सेनालाई अप्ठ्यारो हुन्छ भनेर तपाईँको उभिनेमा एकजना दिलीप रायमाझी मात्रै हुनुभयो, जो डाक्टर केशरजङ रायमाझीको छोरा पनि हुनुहुन्छ। त्यो बाहेक नेपालको सेनाभित्र कोही पनि देखिएन र अन्तत गणतन्त्र घोषणा भयो। मैले यहाँ रविन्द्रनाथजीको प्रसङ्ग तपाईँको झन् कहाँनिर तपाईँको ल्याएको हो भने उनीहरूले त्यसपछि सङ्घीयता र धर्मको जन्मसङ्ग्रहको एजेन्डा ल्याए। त्यो रुक्माङ्गद कटुवालले नै संविधान सभामा पेश गरे, त्यही एजेन्डा कमल थापाले अगाडि ल्याउनु भयो। अब यो जन्मसङ्ग्रहको एजेन्डा कस्तो हो भने यो 47 सालमा विश्वनाथ उपाध्यायले जन्मसङ्ग्रह घुसाउनु खोज्नुभएको। यसमा रायमाझी र विश्वनाथजीको झगडा भयो, बोलचालै भएन। त्यसपछि कृष्णप्रसाद भट्टराईले त्यो विश्वनाथजी जीवित छँदै रायमाझीले अन्नपूर्ण पोस्टमा सार्वजनिक गरिदिनु भएको छ। अनि किसुनजीले यो संविधान बनाउने कुरामा म पनि एकदम सिरियस छु डाक्टर साहब, अब यस्ता न्यायाधीशहरू चाहिन्छन्, तपाईँ आउनुहोस्, म कफी खाने बहानामा बोलचाल त फुकाउनु पऱ्यो भनेर अनि किसुनजीले अनि बोलाउनु र बोलचाल फुकाइयो। त्यो तपाईँको जन्म सङ्ग्रहको एजेन्डा के हो भन्दाखेरि जस्तो सिक्किम भारतले संविधान सभा मार्फत विलय गरेर संविधान सभामा भएका 32 जनामा 31 जना सिक्किम विलयको पक्षमा उभिए र एकजना विपक्षमा उभिए 1974मा। त्यसपछि सिक्किम विलयपछि 1974 अप्रेल 14मा जन्मसङ्ग्रह गराइयो र विधिवत के भन्दा भोलि सिक्किम स्वतन्त्रताको मुद्दा नउठोस् भनेर जन्मसङ्ग्रह बनाएर जन्मसङ्ग्रह मार्फत सिक्किम भारतमा विलय गराइयो। र त्यो मोडलमा जन्मसङ्ग्रह मार्फत राजाले बेबी किङ र किनभने दलसँग 5 बजे सम्झौता भएको छ, राजा फाल्ने सम्झौता छैन। अब यता सेनाले बेबी किङ बोकेर हिँडेको छ र कल्चरल किङ बोकेर हिँडेको छ भनेपछि त अमेरिकन इन्डियन एजेन्डा बोकेर हिँडेको छ। त्यो भइसकेपछि राजाले अब त्यो अस्वीकार गरिसकेपछि त्यो एजेन्डा त रहिरहने भयो नि त। त्यसैले राजा पनि लडिरहनु भएको छ कि लडाइँ भनेको कतिपय लडाइँहरू युद्ध हतियार युद्ध हुन्छन्, कतिपय वैचारिक युद्ध हुन्छन् होइन, कतिपय लडाइँहरू फरक ढङ्गले हुन्छ। त्यसैले यहाँ राजा पनि के भन्दा उहाँ लडिरहनु भएको छ, नबोलिकन लडिरहनु भएको छ होइन।
अब दलसँग जो 5 बुँदे सम्झौता सेनाले नै छोडिदिएपछि त अब दलहरू त उनीहरूको नियन्त्रणमै थिए। त्यो 5 बुँदे सम्झौतालाई त उनीहरूलाई धोती लगाउनु त त्यति गाह्रो कुरो भएन, किनभने जब सेनाले नै राजालाई छोडिदिइसक्यो भनेपछि त अब अन्तर्राष्ट्रिय शक्तिको त मनोबल त बढ्यो नि त यहाँनिर है। अब मैले यो तपाईँलाई यो जन्मसङ्ग्रह, फेरि यो जन्मसङ्ग्रह पनि सेनासँग जोडिन्छ र यो अमेरिकी बेस क्याम्पसँगै जोडिन्छ। मैले त्यो भएर ल्याएको। उनीहरूले जन्मसङ्ग्रहको एजेन्डा संविधान सभामा पेसै गरेका छन् तत्कालीन प्रधान सेनापति रुक्मङ्गद कटवालले, राजेन्द्र लिङ्गदेनदेखि कमल थापाको त अहिले पनि जन्मसङ्ग्रह एजेन्डा नै छ। सिक्किममा सन् 1974 अप्रेल 14 को जन्मसङ्ग्रह जस्तै यहाँ हिन्दू राष्ट्र राजतन्त्रको जन्मसङ्ग्रह बनाएर जन्मसङ्ग्रहबाट त्यो दलसँग भएको 5 बुँदे सम्झौतादेखि लिएर सबै कुराहरूलाई के भन्दा दीर्घकालीन रूपमा अन्त्य गर्नका निमित्त जन्मसङ्ग्रह चाहिएको। जस्तो सिक्किममा यदि जन्मसङ्ग्रह नभएको भए त सिक्किम स्वतन्त्रताको मुद्दा उठिरहन्थ्यो नि त, होइन? आज पनि काश्मीरमा जन्मसङ्ग्रहको मुद्दा बेला बेलामा उठाउँछन्, अनि एजेन्डा त त्यो छ नि त। यो यसको लागि उनीहरूले जन्मसङ्ग्रहको एजेन्डा लिए र उनीहरू त्यो एजेन्डा अहिले पनि बोकेका छन्। अहिले राप्रपा भन्नुहोस्, अहिले चाहिँ रविन्द्र मिश्रहरू भन्ने यिनीहरू बेला बेलामा जन्मसङ्ग्रह चाहिँ बोलिराखेका हुन्छन्। र मैले अब यो जन्मसङ्ग्रहको एजेन्डा यसरी चाहिँ ल्याइएको छ। अब यसरी जुन खालले जन्मसङ्ग्रहको एजेन्डा राप्रपाको मात्रै होइन, सेनाको एजेन्डा पनि हो। किनभने कटवालले पेस गरेको जन्मसङ्ग्रहको एजेन्डामा त त्यहाँ अब कसैले विमति त राखेको थिएन, अनि त्यो त त्यहाँ पेस गरिएको छ। भनेपछि यो पनि अमेरिकी बेस क्याम्प गराउनका निमित्त र राजतन्त्रको विधिवत अन्त्य गर्नका निमित्त गरिएको छ। र राजा वरिपरि पनि यही गिरोह छ। जस्तो यो जन्मसङ्ग्रहको बहस चलिरहेको थियो सायद 74-75 सालको दसैँमा होला, दसैँको शुभकामना दिने क्रममा राजाबाट पनि त्यही एजेन्डा आयो। त्यो एजेन्डा ड्राफ्ट गर्नुभएको रहेछ राजदरबारका संवाद सचिव फणिराज पाठकले, होइन? अब उहाँले कुन रूपमा त्यो एजेन्डा ड्राफ्ट गर्नुभयो भनेपछि त्यसैले मैले ज्ञानेन्द्रलाई सोझै माने, किनभने कम्तीमा पनि त्यो एजेन्डागत रूपमा त उहाँले हेर्नु पर्थ्यो। उहाँले जुन ड्राफ्ट भयो त्यही ड्राफ्ट चाहिँ उहाँले बोलिदिनु भयो, होइन? भनेपछि यसरी षड्यन्त्रपूर्वक विभिन्न कोणबाट अमेरिकी बेस क्याम्प गराउने षड्यन्त्र आइरहेको हुन्छ। र 62-63 पछि अनमिन आयो। अब अनमिन आयो, अब अनमिन सायद संसारमा अनमिन आइसकेपछि फर्केर गएको थिएन। अनमिन पनि के भन्दा अमेरिकी बेस क्याम्प बनाउने योजना अनुरूप नै भित्र्याइयो। अनमिनको विषयमा अहिलेको भाजपा नरेन्द्र मोदीको अमेरिकी अनुचरहरूको सत्ता थिएन, त्यति बेला मनमोहन सिंहको सत्ता थियो। प्रधानमन्त्री भारतको मनमोहन सिंह हुनुहुन्थ्यो, कमान्डिङ चाहिँ सोनिया गान्धीसँग थियो। चीनले भारतसँग कुरा गर्यो र माधव नेपालजी त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। अब भारतको अनुकूलकै प्रधानमन्त्री हुनुभयो, सायद भारतकै प्रेसरको कारण हो, उहाँले अरूको प्रेसरको कारण त होइन। चीन र भारत एक ठाउँमा आइसकेपछि अनमिन बहिर्गमन भयो। अब अमेरिकनहरूको अनमिन मार्फत नेपालमा सैन्य बेस क्याम्प बनाउने योजना पनि असफल भयो। हेर्नुहोस् है, असफल भयो। असफल भइसकेपछि उनीहरू अब विभिन्न तपाईँको छिद्रहरूबाट प्रवेश गर्न खोजेका थिए। त्यही छिद्र अन्तर्गत उनीहरू पछिल्लो चरणमा मिलेनियम च्यालेन्ज जो एमसिसी मार्फत सुरुमा आउँदा उनीहरू विकास साझेदारी भनेर आए, यो इन्डोप्यासिफिक स्ट्राटेजी अन्तर्गतै। मैले यो कुरा तपाईँहरूलाई अब 52 सालको माओवादी हिंसादेखि नेपालको सेनाको सङ्ख्या 2.5-3 लाख पुर्याएर नेपालमा अमेरिकनहरूले सैन्य बेस क्याम्प बनाउने योजनादेखि दरबार हत्याकाण्डदेखि मैले अनमिनदेखि यहाँसम्म किन आएको भन्दाखेरि जस्तो अहिले पनि अमेरिकनहरू लगातार उनीहरू यही मिसनमा चाहिँ आइरहेका छन् है। एमसिसी सुरुमा उनीहरू विकास साझेदारी भनेर आए र त्यसपछि क्रमशः उनीहरूले त्यहाँभित्र आफ्नो जो योजना थियो त्यो योजनाहरू घुसाउँदै गए।
र अब एसपीपी जस्तो घातक सम्झौता, जो एसपीपी भनेको नाटोमै सामेल हुने कुरा हो, अब यो सम्झौताको विषयमा त अब सेनाको पत्र नै, त्यति बेलाका प्रधान सेनापति राजेन्द्र छेत्रीको पत्र नै सार्वजनिक भयो। केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुहुन्छ। यो सबै प्रक्रियाहरू के हो भन्दा अमेरिकी बेस क्याम्प निर्माण गर्ने इन्डोप्यासिफिक स्ट्राटेजी अन्तर्गतका षड्यन्त्र र योजना अन्तर्गत उनीहरू आइरहेका छन्। र अब एमसिसी अब संसदबाट त पारित भयो, अब जतिसुकै नेपालको संसदले पारित गरेर केही हुन्न भन्ने एक थरी अब विशेष गरेर अमेरिकी चौकीदारहरू, सिआईका चौकीदारहरू छन्, त्यो कुरा होइन। त्यो किन भन्दा नेपालको प्रतिनिधि सभामा त्यसलाई जुनसुकै रूपबाट भए पनि अब त्यो 12 बुँदा भनेको संसारले देख्ने गरी सार्वजनिक गरिएको र त्यो रेकर्डमा छ। त्यसले त्यो यहाँका अब एमसिसीका चौकीदारहरू र बाहिर देख्दा आफूलाई हिन्दू बौद्ध आवरणमा देखाउने तर अमेरिकी क्रिस्चियनका चौकीदारहरू अब समग्र रूपमा अमेरिकाको चौकीदार बन्नु भनेको इसाईको चौकीदार बन्नु पनि हो, एमसिसीको चौकीदार बन्नु भनेको क्रिस्चियनहरूको चौकीदार बन्नु पनि हो। हामीले यसलाई यसरी लिन्छौँ। त्यसैले यो अमेरिकनहरूको इन्डो प्यासिफिक स्ट्राटेजीसँग जोडिएको एमसिसी र एसपिपीको नीतिगत र वैचारिक आलोचना गर्नेहरूलाई चिनिया चौकीदार देख्ने यहाँका हिन्दूवादीहरू भनेको, यहाँका आफूलाई बौद्ध मार्गी भनेको त्यो के हुन् भन्दा अमेरिकी जासुसी संस्थासँग जोडिएका अमेरिकी चर्चका चौकीदारहरू। यसमा कुनै पनि विमति राख्नु पर्दैन। त्यसैले अमेरिकी चौकीदार बनेर आएको इस्कोन, अब रको चौकीदार बनेर आएको साई बाबा, राधे राधे कृष्ण प्रणामी हरे राम हरे कृष्ण, यो खालको मिसनका मान्छेहरू पनि यही चौकीदार। र यति बेला अमेरिकनहरू दुईटा कोणबाट आएका छन्। एउटा अब अहिलेको यो अहिले जो पछिल्लो बनेको सरकार छ, देउवा ओली समीकरण, उस मार्फत दबाब दिने। किनभने अब यो देउवा र ओली भनेको त यतिसम्म गैर जिम्मेवार मान्छेहरू हुन्, यो राष्ट्रप्रति कुनै पनि जिम्मेवारी नभएका यी पावर ब्रोकरहरू होइन। यो यी कस्ता हुन् भन्दा पावर ब्रोकर हुन्, पावरको लागि जे पनि गर्ने मान्छेहरू हुन् होइन। यो महाकाली सन्धिले नै देखाएको छ। अब शेरबहादुर त नेपालको सबैभन्दा पहिला सबभन्दा ठुलो मन्त्रीमण्डल बनाउने व्यक्ति हुन्। यिनीहरू भनेका पावर ब्रोकर हुन्, राष्ट्रप्रति त्यस्तो कुनै जिम्मेवारी बोध गर्ने खालका पात्रहरू होइन, यी दुइटै पात्र होइन। र यिनीहरू मार्फत कोसिस गरेको छ भने दोस्रोतर्फ जस्तो अमेरिकनहरूको पहिलो एउटा उसका अनुचरहरू दुईटा यी आएका छन्, यी गैर जिम्मेवार पात्र आएका छन्, यिनीहरू मार्फत यहाँ इन्डो प्यासिफिक स्ट्राटेजी अन्तर्गतको बेस क्याम्प निर्माण गर्ने एउटा त्यो छ। दोस्रो अब यहाँका जो एमसिसी एसपिपीका चौकीदार बाहिर देख्दा आफूलाई हिन्दू पनि भन्ने, बौद्ध पनि भन्ने, किराँत पनि भन्ने, तर जोडिन चाहिँ इस्कोन, साईबाबा, हरेराम हरेकृष्ण, कृष्ण प्रणामी यस्ता मिसनरीहरूसँग जोडिएका जो एक खालका र भारतको राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिएका यो एउटा भुइँफुट्टा आवारा गिरोह छ। यो जो धार्मिक होइन, धर्म भनेको धारण गर्ने कुरा, जो धार्मिक होइन अधार्मिक आवारा र भुइँफुट्टाहरूको गिरोह। यो गिरोह मार्फत अमेरिकी बेस क्याम्प निर्माण गर्ने नीति अनुरूप नै उनीहरूले साम्प्रदायिक भड्काव ल्याउन खोजेका छन्। जस्तो यसैको अभ्यास योभन्दा पहिला धरानमा भएको थियो, हैन। अब धरानको घटना त तपाईँ कस्तो थियो भने एकजना पूर्व सचिव समेत भइसक्नुभएका सामाजिक सञ्जालमा निकै सक्रिय हुनुहुन्छ भीम उपाध्याय। चितवनको एकजना महिलाले खाएको राँगाको खुट्टालाई उहाँले धरानमा के भन्दा गाई काटेर गाईको खुट्टा खाए भनेर समेत त्यो फालिदिनु भयो। त्यसले के भन्दा यहाँको वैदिक सनातनी हिन्दू धर्म संस्कृति मान्नेहरूलाई उत्तेजित बनाएर के भन्दा एउटा गृहयुद्ध होस् भन्ने चाहना अनुसार अब त्यो फालिएको थियो। अरू अब सिस्टम भएको देशमा हुन्थ्यो भने त उहाँ जस्तोलाई आजीवन जेलमा हाल्ने थिए, होइन। अब हामीकोमा के छ भन्दाखेरि अब सबै इन्डो पश्चिमाकै अनुचर भएको हुनाले अब उहाँ सुरक्षितै हुनुहुन्छ। त्यस्तो घटनापछि उहाँ अमेरिका जानुभयो, त्यो घटनापछि उहाँ अमेरिका जानुभयो, बेलायततिर जानुभयो, होइन। अनि उहाँले त्यहाँका इस्कोनकाहरू चाहिँ आफ्नो सामाजिक सञ्जालहरूमा सम्प्रेषण गर्नुभयो। यो नेपाललाई इन्डो प्यासिफिक स्ट्राटेजी अन्तर्गत बेस क्याम्प बनाउने दीर्घकालीन रणनीति अन्तर्गत साम्प्रदायिक भड्कावको प्रयत्न पनि उनीहरूले गरेका छन्, होइन। जस्तो भर्खरै बङ्गलादेशमा अब यसलाई भएको सत्ता पलटपछि जुन खालका तस्बिरहरू सम्प्रेषण गरियो, पछि थाहा भयो ती तस्बिरहरू 12-15 वर्षका पहिलाका तस्बिरहरू रहेछन्। अब अहिले त त्यहाँका मन्दिरहरूमा मुस्लिमहरूले नै पहरा दिएर सुरक्षा दिइरहेका छन्। र विशेष गरेर शेख हसिना, अब त्यहाँको भिडले शेख हसिना वाजेद का कार्यकर्तामाथि आक्रमण गर्ने क्रममा त्यहाँ के मुसलमान के हिन्दू सबै त्यहाँ आक्रमणमा परे। त्यसलाई यहाँ साम्प्रदायिक भड्काव दिन खोजियो, हिन्दू मुस्लिम कन्ट्राडिक्सनको साम्प्रदायिक भड्काव दिन खोजियो। र विशेष गरेर भारतमा आरएसएस र बीजेपीसँग जोडिएका, अब त्यसलाई अहिले मोदी मिडिया होइन गोदी मिडिया भन्ने गर्छन्, त्यो मिडियाहरूले व्यापक रूपमा प्रसारण गरे र अब उनीहरूको त्यो झुट उनीहरूको 4-5 दिन पनि टिक्न सकेन, होइन। भनेपछि त्यो बेसमा यहाँ पनि साम्प्रदायिक भड्काव ल्याउने, होइन। भनेपछि यो मिसन किन भन्दा अब त्यहाँ जो बङ्गलादेशको सत्तापलट भयो, त्यसलाई त्यो सत्तापलट हुँदाखेरि अब त्यहाँ जो हसिनाका कार्यकर्तामाथि अट्याक भयो, त्यसमा हिन्दूहरू पनि परे, मुस्लिमहरू पनि परेका छन् है, हसिना समर्थित कार्यकर्ताहरू परेका छन्। त्यसलाई उनीहरूले हिन्दू विरोधी भनेर साम्प्रदायिक भड्काव चाहिँ जसले सत्तापलट बङ्गलादेशको गर्यो त्यही शक्तिसँग जोडिएको यहाँको तपाईँको पङ्क्तिले त्यसरी ल्याउन खोज्यो। र उनीहरूको यो लक्ष्य भनेको एउटा साम्प्रदायिक भड्काव ल्याएर अमेरिकी बेस क्याम्प बनाउने नै हो। र यो अहिले भइरहेको जो एमसिसीका प्रतिनिधिको भ्रमण होस् या हुन लागेको दक्षिण एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूको भ्रमण, यो इन्डो प्यासिफिक स्ट्राटेजी अन्तर्गत नेपाललाई पश्चिमाहरूको बेस क्याम्प बनाउने र नेपाललाई क्रिस्चियनहरूको बेस क्याम्प बनाउने र हिन्दू बौद्ध किराँत समन्वयात्मक अध्यात्मवाद रहेको तिनवटा सभ्यताहरूको केन्द्र नेपाललाई ध्वंस गर्ने दिशामा केन्द्रित छ। अब यसमा जसरी बाहिर देख्दा त माओवाद थियो, होइन, माओवादीसँग चीनले शान्ति प्रक्रियाभन्दा पहिले कहिले पनि सम्पर्क गरेका छैन। शान्ति प्रक्रियापछि मात्रै उनीहरूले माओवादीसँग सम्पर्क गरेका हुन्। मैले धेरै पटक भने पहिलो र दोस्रो वार्ताकालमा काठमाडौँमा आएर माओवादीका प्रतिनिधिहरूले चिनिया दूतावासमा सम्पर्क गर्न खोज्दा उनीहरूले माओको नाम हटाइदिन आग्रह गरेका थिए। उनीहरूले माओवादीलाई चाहिँ भेट दिएका थिएन। तर बाहिर देख्दा माओवादी चीनले चलाएको छ, माओवादीहरूलाई चीनले हतियार सप्लाई गर्छ र जनवादी क्रान्तिको लागि चलाइएको छ भनेर भारतलाई नै बेस क्याम्प बनाएर अमेरिकी योजनामा चलेका थिए। त्यसै गरी अहिले यहाँ आरएसएस, इस्कन, साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण, यो सन्त कबीर नामको यो रामपाल नामका अहिलेका मण्डलीहरू, यी सबैको ध्यान कहाँ छ भन्दाखेरि साम्प्रदायिक। अब अमेरिकनहरू कहाँ खेल्न खोजिरहेका छन् भन्दा यहाँको धार्मिक बेस क्याम्पमा खेल्न खोजिरहेका छन्। मैले अघि नै भने नि, धरानमा भएको त्यो केही समय पहिलाको जो कन्ट्राडिक्सन, उनीहरूले बर्दियामा हिन्दू मुस्लिम दङ्गा गराउन खोजे, त्यसपछि उनीहरूले सिराहामा पनि हिन्दू मुस्लिम दङ्गाको प्रयत्न गरे। अब नेपालगञ्जमा गरे, नेपालगञ्जमा त त्यो पाकिस्तानी झन्डा बोकेर हल्लाउनेहरू आरएसएसका कार्यकर्ता रहेको 6 जना के भन्दा पक्राउ परेपछि थाहा भयो। भने यसरी नेपाललाई इन्डोप्यासिफिक स्ट्राटेजि अन्तर्गत अमेरिकी सैन्य बेस क्याम्प, वैधानिक रूपमा अमेरिकी सैन्य बेस क्याम्प निर्माण गर्नका निमित्त अब यी भ्रमणहरू भइरहेका छन् र यो खालका षड्यन्त्रहरू भइरहेका छन्। त्यसैले हामीले अतिवादी षड्यन्त्रलाई हामीले चिर्नुपर्ने छ। एकातर्फ हामी नेपाल एकीकरणको लिगेसीको हिन्दुत्व चाहन्छौँ भने अर्कोतर्फ हामी हिन्दुत्वको आवरणमा अथवा बौद्ध आवरणमा अथवा किराँत आवरणमा जुन रूपमा पश्चिमाहरू यहाँ एउटा साम्प्रदायिक भड्काव ल्याएर इन्डोप्यासिफिक स्ट्राटेजि अन्तर्गतको बेस क्याम्प निर्माण गर्न खोजेका छौँ, त्यो हामी चाहँदैनौँ। त्यसैले यहाँका विदेशी अनुचरहरूसँग जोडिएका अतिवादीहरूसँग हाम्रो अन्तर्विरोध चाहिँ यही नै हो। हामीले यो अन्तर्विरोधलाई हामीले गम्भीरतापूर्वक हेरेका छौँ र मूल रूपमा अहिले यहाँ जे जति गतिविधिहरू भइरहेका छन् त्यो इन्डोप्यासिफिक स्ट्राटेजि अन्तर्गत नेपाललाई के भन्दा पश्चिमाहरूको बेस क्याम्प बनाउने षड्यन्त्र अन्तर्गत भइरहेका यी गतिविधिहरू हुन्। यसलाई हामीले नङ्ग्याउनै पर्छ, हामीले जनतामा सार्वजनिक गर्नै पर्छ। किनभने एमसिसी पनि जनदबावका कारण 12 बुँदेसम्म उनीहरू चाहिँ जारी गर्न बाध्य भएका हुन्। नभए यो ओली जस्तो यो त यस्तो गैर जिम्मेवार र यस्तो नालायक यो एउटा पावर ब्रोकरको रूपमा यो वास्तवमा यो पञ्चायतकालमा पुनर्वास अन्तर्गत यो मेचीदेखि महाकालीसम्म पुनर्वास हुँदाखेरि यो 10 कट्ठा दिएर झापामा राखेको होइन, यो यस्तो गैर जिम्मेवारी र यस्तो नालायक। अनि यो जसरी महाकाली सन्धिमा 1 खरब 20 अरब भन्दै आयो, यो एमसिसीमा पनि त्यसै गर्दै आयो। अब यस्तो पात्र मुलुकको प्रधानमन्त्री छ। अब अर्को तपाईँको चाहिँ शेरबहादुर देउवा तपाईँले देखिहाल्नुभयो। अब नक्कली भुटानी नागरिकसँग जोडिएको अडियो टेप सार्वजनिक भइसके कि आर्जु राणा त अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ। अब तपाईँको बालुवाटारको 10 धुर जग्गा पनि नछोड्ने अर्को भ्रष्ट चाहिँ तपाईँको उपप्रधान र अर्थमन्त्री छ। हेर्नुहोस्, अब अर्को गृहमन्त्री छ यो रमेश लेखक भन्ने। अहिले यो अराष्ट्रिय परिचय पत्र, यो 16 अरबको खेल छ, यो कथित राष्ट्रिय परिचय पत्र विश्व ब्याङ्कले 16 अरब दिएको छ। त्यो नेपालको तपाईँको सबै सूचना उनीहरूसँग जान्छ र त्यो परिचय पत्र लागू गराउन, जबकि यो राष्ट्रिय परिचय पत्र नेपालको संविधान 2072 को विपरीत छ। मैले केही समय पूर्व अधिवक्ता रामेश्वर राउत मातृदास जो राष्ट्रिय परिचय पत्र खारेजको उसमा लाग्नु भएको छ, यसलाई अहिले सर्वोच्चले अन्तरिम आदेश दिएको छ। यो लागू गर्नको लागि ज्यान छोडेर लागेको छ यो रमेश लेखक भन्ने होइन। अब यो ल्याउने चाहिँ के भन्दा केपी ओली हो। अनि अब कमिसनको खेल छ 16 अरब, तपाईँलाई भने नि 16 अरब नागरिकता प्रमाणपत्र छँदैछ, त्यसैलाई अझ व्यवस्थित बनायो भने किन चाहियो राष्ट्रिय परिचय पत्र? अनि यसरी यी अपराधीहरू सायद यो मरेपछि पनि यो देउवा र ओलीले सबै लिएर जाने होला नै, त्यो कात्रोसँगै लाससँगै होइन। यिनलाई त मृत्यु छ भन्ने पनि छैन, सायद त्यो आर्यघाटमा लाससँगै यिनले चाहिँ यो सबै कमिसनको पैसा पनि लिएर जाने होला, माथि गएर फेरि अर्को महल बनाएर बस्ने। यिनीहरूले त्यो सपना देखाएका छन् कि जस्तो लाग्छ यिनीहरूका गतिविधि हेर्दा। त्यसैले यस्ता गैर जिम्मेवार दुईजना पात्रहरू राष्ट्रिय राजनीतिको केन्द्रमा रहेको अवस्थामा इन्डोप्यासिफिक स्ट्राटेजि अन्तर्गतको बेस क्याम्प निर्माण गर्न सकिन्छ कि भन्ने प्रयत्न अन्तर्गत अमेरिकनहरूको दौडधुप छ। र अर्को उनीहरू यहाँ साम्प्रदायिक भड्काव ल्याउन सकिन्छ कि भन्ने के भन्दा उनीहरूको प्रयत्न पनि त छ र उनीहरू यहाँको वैदिक सनातन हिन्दू जनमतभित्र खेल्न खोजिरहेका छन्। यसमा एमसिसीका चौकीदारहरू निकै लागिरहेका छन्। अहिले सबैभन्दा बढी हिन्दूवादी भनेर एमसिसीका चौकीदारहरू अगाडि अगाडि देखिएका छन् र त्यस्ता चौकीदारहरू तपाईँहरूले चिन्नुहुन्छ हैन। र ती चौकीदारहरूको भनेको देशमा गृहयुद्ध बनाएर गराएर इन्डोप्यासिफिक स्ट्राटेजि अन्तर्गत पश्चिममा बेस क्याम्प निर्माण गर्न नै हो। र ती वास्तवमा अमेरिकनहरूको सटर हाउसको गाईको रगत खाने नै हुन्। ती चाहे पहेँलो वस्त्र लगाएर हुन्, चाहे एमसिसीका चौकीदारहरू युरो अमेरिकी सटरका गाईको रगत खाने रक्त पिपासुहरू नै हुन्। यसमा चाहिँ कुनै पनि विमति चाहिँ राख्नुपर्ने अवस्था छैन। अहिले उनीहरूसँग अब एजेन्डा छैन। एजेन्डा उनीहरूसँग नभइसकेपछि अब उनीहरू धार्मिक आवरणमा खेल्न खोजिरहेका छन्। किनभने उनीहरूले राजालाई पनि प्रयोग गर्न खोजेका थिए, राजा प्रयोग भइदिएनन्। यहाँ त हेर्दैन र जस्तो भए पनि राजा त चाहिँदो रहेछ नि भन्दै रुन्चे स्वरमा हिँडिरहेका थिए। अब राजाले यो कुरा सुन्दिएनन्, किनभने यो सेनाप्रति राजाको विश्वास छैन र अहिलेका तथाकथित राजावादी एमसिसीका चौकीदारप्रति पनि उहाँको विश्वास होला जस्तो मलाई चाहिँ लाग्दैन। तथापि उहाँको नाम बेचेर केही रोटी सेकाउन सकिन्छ कि भनेर हिँड्नेहरू छन् होइन। त्यसैले यो खालको षड्यन्त्र जो भइरहेको छ त्यही षड्यन्त्र अन्तर्गत नै अहिलेका एमसिसीका डाइरेक्टरको भ्रमण हो। हामीले यो भ्रमणलाई यसरी लिनुपर्छ र हामी सचेत चाहिँ रहनुपर्छ र खबरदारी चाहिँ गर्नुपर्छ।